तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विद्वत व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएका छौँ। साहित्यकार, बाल साहित्य, गीत सङ्गीत, कविता, निबन्ध समालोचनाको एउटा पुष्पपुञ्ज बोकेर आउनुभएको विद्वान व्यक्तित्व हुनुहुन्छ डाक्टर भारद्वाज मित्र अर्थात् कृष्ण सुवेदी। म साहित्यकार डाक्टर भारद्वाज मित्र अर्थात् कृष्ण सुवेदीज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार। नमस्कार जय सर, बहुत खुसी लाग्यो चौतारीमा यहाँलाई भेट्दा।
चौतारी नामै त चौतारी,
चौतारी
चौतारीको आफ्नै महत्त्व छ।
हो त।
जति महत्त्व हजुरको छ साहित्यमा, त्यो अर्थ हामीले बुझेका छौँ। त्यसैले त्यो महत्त्वलाई बुझेर ढिलै भए पनि यो कार्यक्रममा निम्त्याएका छौँ।
हजुर।
हरेक विधामा हात हाल्नुभएको छ।
मूलत बाल साहित्यमा म रमाउँछु र मैले गीत कविता मुक्तकदेखि त्योभन्दा अझ छोटो विधा त्यो जापानिज शैलीका कविता छोटो 3-7 अक्षर 5-7-5 का कविता त्यो हाइकुदेखि लिएर अब प्रकाशन नभएको हुनाले भन्नु त भएन, महाकाव्यसम्मको यात्रामा यात्रारत छु।
हाइकु, महाकाव्यसम्मको यात्रा।
त्यो चाहिँ यहाँलाई रमाइलो लाग्ला। म गीती महाकाव्य लेख्दैछु, तपाईँ पनि त्यहाँ भेटिन्छ, देउडा पनि भेटिन्छ भने सङ्गिनी पनि बालन पनि भेटिन्छ। सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका, कर्णालीदेखि मधेससम्मका लोकभाकाहरू, जनताका जनजीवनबाट आउने भाकाहरूलाई टिपेर मैले एउटा महाकाव्य लेख्ने तयारीमा लागिरहेको छु।
आहा,
त्यसमा मूल रूपमा चाहिँ फेरि यो झ्याउरे जो देवकोटीय छन्द भन्छु म त्यसलाई, देवकोटीय छन्द भन्न रुचाउँछु, त्यो झ्याउरेले त्यसमा बाहुल्यता लिनेछ, लिएको छ।
देवकोटीय छन्द।
म त्यसको क्रममा छु, केही समय अझै लाग्छ होला।
अब एउटा विषयमा त विद्यावारिधि हासिल गर्नुभयो अमेरिकाको युनिभर्सिटी अथवा न्युयोर्कमा, यसका बारेमा आउनेछु। अब फेरि महाकाव्य लेखेर अर्को चर्चा बटुल्नु हुनेछ।
हजुर। यो आफ्नो एउटा रहरको विषय हो, चाहनाको विषय हो। मैले जीवनमा साहित्यलाई जीवन सुललित बनाउनको निमित्त, सुखद बनाउनको निमित्त प्रयोग गरेको साहित्य विधा। मेरो उद्देश्य, काम गर्ने क्षेत्र बालबालिकाका अधिकार र उनीहरूको संरक्षण, उनीहरूको अधिकारको सम्वर्धन र देशमा बालबालिकाको निमित्त सहज वातावरण बनाउने काममा लामो समय क्रियाशील भएँ मैले। र त्यही सन्दर्भमा यहाँले विद्यावारिधिको पनि कुरा गर्नुभयो। मलाई विद्यावारिधिले विभूषित गर्ने जुन इन्टरनेसनल युनिभर्सिटी अफ पिस भन्ने युनिभर्सिटी हो, त्यही सन्दर्भले नै उनीहरूले मलाई यो विद्यावारिधि प्रदान गरेको हो।
धेरै खुसीको खबर। बालबालिका जो भविष्य बोकेका छन्, नेपालको भविष्यसँग बालबालिकाको भविष्य जोडिएको छ। कुन मानेमा बालबालिकालाई यहाँ बढी प्रिय लाग्छ, कुन मानेमा कुन अर्थमा नेपालका बालबालिका विश्वका बालबालिकाभन्दा पृथक छन् भन्ने लाग्छ, अलिकति यसबारेमा।
समयको पाबन्दी छ, साहित्यको माहौलमा हामी रमाउन खोज्दा खोज्दै पनि यो विषयमा प्रवेश गरिहालियो, यहाँले उठाइहाल्नुभयो।
हो,
बालबालिकालाई माया गर्नु, महत्त्व दिनुमा के भने जीवनको उषाकाल भनेको बालककाल हो। बालापन राम्रो ढङ्गले संरक्षण गर्न सक्यौँ भने त्यो नागरिक भोलि गएर देशको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा व्यक्तित्व बन्दछ। त्यही बेलामा उनीहरूलाई संरक्षण दिन सकेनौँ भने, उनीहरूका अधिकारहरूको रक्षा गर्न सकेनौँ भने त्यो बालापन राम्रो ढङ्गले संरक्षित हुँदैन। यो दृष्टिमा, यही आलोकमा हामी बालबालिकाका अधिकारका धेरै कुराहरू गर्दछौँ। म यहाँदेखि संयुक्त राष्ट्रसङ्घसम्म पनि बाल अधिकारको यात्रामा क्रियाशील छु। नेपालबाट यो निकै अगाडिदेखि 2009देखि बालबालिकाको स्थिति प्रतिवेदन पठाउने काममा नागरिकहरूको तर्फबाट मैले अगुवाई गरेर मेची महाकाली गरेर बालबालिकाका अवस्थाहरूको प्रतिवेदन संयुक्त राष्ट्रसङ्घमा पठाउने र त्यहाँबाट आएका सुझावहरू राज्यसँग छलफल गरेर कार्यान्वयन गराउन प्रयत्न गर्ने, यो खाले काममा लामो समयमा क्रियाशील रहेँ।
ओहो,
अब एक प्रकारको त्यो समाजको अगुवाई जस्तो ती सङ्घ संस्थाहरूको 800भन्दा बढी सङ्घ संस्थाहरू हामीसँग संलग्न रहे र ती बालबालिकाका अवस्थामा हामीले काम गर्दै आयौँ। र सरले सोध्नुभएको विषय जुन जस सरले जुन उठाउनु भएको संवेदनशील सवाल हो, त्यो चाहिँ के भने यो चाहिँ प्रकारका बालबालिकालाई भन्ने होइन, समग्र बालबालिकाहरू, समग्र बालबालिका, अझ त्यो यो मुख्य चाहिँ एउटा यात्राबाट अलि सीमान्तीकृत भएका वर्गका बालबालिकाहरूलाई बढीभन्दा बढी हामीले महत्त्व दिनुपर्ने हुन्छ।
समग्र समग्र
यसै पनि दलितहरू कमजोर छन्, दलितको पनि बालक झन् कमजोर छ। अब त्योमध्ये पनि बालक र बालिकामध्ये पनि बालिका कमजोर छ। यसरी पनि हेर्दै हेर्दै जानुपर्ने हुन्छ।
कमजोर छ,
कर्णालीका ती माथि लेखका बालबालिकाहरू, मधेसका ती दलित बस्तीका बालबालिकाहरू सबभन्दा हामीले महत्त्व दिनुपर्ने हाम्रा प्रताडित छन्, उनीहरूलाई नै हो।
प्रताडित छन्।
अब देशले बालबालिकाहरूको निमित्तमा धेरै काम गर्यो, हामीले पनि त्यो काममा सघायौँ। संसारमा सबभन्दा राम्रो बालमैत्री संविधान नेपालको संविधान हो।
बालमैत्री संविधान।
बालबालिकाका त्यो ल्याउनमा हामीले धेरै काम गऱ्यौँ। यो संविधान सभासदहरूसँग मिलेर, सरकारसँग मिलेर, नागरिक समाजको तर्फबाट ठुलो योगदान पुर्याउन हामीले प्रयत्न गऱ्यौँ। त्यो प्रयत्नस्वरूप अब बालबालिकाका अधिकारहरू त्यहाँ मुखर भएर त आयो, तर पछिल्लो कालमा देशको राजनीतिको जुन गति हो, बुझ्नु भएकै छ यहाँले, त्यसले त्यो संविधान प्रदत्त अधिकारहरूलाई पनि बालबालिकाको माझसम्म पुर्याउन सकेन। स्थानीय तहमा पुर्याउनु पर्दथ्यो, त्यो जनताको बिचमा पुर्याउनु पर्दथ्यो उनका अधिकारहरू। संविधानले प्रयुक्त गरेका ती सवालहरू त व्यवहारमा त त्यहाँ पुग्नुपर्ने हो नि, त्यो गर्न सकेनौँ हामीले।
हजुर, विषय व्यापक छ, समय छोटो छ
यो समय छोटो छ,
र धेरै दर्शकहरूले कविताका बिम्बहरूलाई चाहिँ सुन्न पनि मन पराउँछन्, पराइराखेका छन्।
मन गर्नुहुन्छ अवश्य पनि, अवश्य पनि।
कविता तयार गर्नुहोला हजुरले, पक्कै पनि हामी कविता सुन्नेछौँ।
हजुर,
वास्तवमा डाक्टर भारद्वाज मित्र कृष्ण सुवेदी, जो बडा रमणीय जिल्ला, चर्चाको जिल्ला सिन्धुपाल्चोकको मेलम्चीमा विक्रम सम्वत 2011 साल वसन्त ऋतुको चैत्र महिनामा जन्मनुभयो। यहाँले वास्तवमा भन्नुपर्दा सुनकोशी साहित्य प्रतिष्ठानको कोषाध्यक्ष भएर काम गर्नुभयो र विद्वान व्यक्तित्व कृष्णप्रसाद पराजुलीसँग।
प्रारम्भमा लामो समय गरेँ। त्यो संस्थाको स्थापनादेखि नै कृष्णप्रसाद पराजुली, जनकप्रसाद हुमागाई, मोहन दुवाल र म स्वयं पनि हामीले एउटा समूह बनाएका थियौँ। त्यो सुनकोशी साहित्य प्रतिष्ठान पूर्व एक नम्बरबाट आविर्भावित गरेर 2050 सालतिर अनि राष्ट्रिय रूपमा एउटा चाहिँ समाहित गराउन प्रयत्न गऱ्यौँ।
मोहन दुवाल अहिले पनि हुनुहुन्छ त्यो प्रतिष्ठानमा?
त्यसलाई हुनुहुन्छ क्रियाशील। उहाँले भर्खरै हिजोको दिन मोहन दुवालको 75औँ जन्मदिवस मनायौँ हामीले। बहुत भव्य कार्यक्रम भयो। त्यो जङ्को गर्ने जुन सांस्कृतिक परम्पराभन्दा एक कदम माथि उठेर पुस्तक प्रकाशन गरेर मनाइयो उहाँको जन्मदिन। 3टा पुस्तक प्रकाशन भयो त्यो दिनमा उहाँको।
ओहो, ल।
र साथीभाइहरूले हामीहरूले आयोजना गऱ्यौँ र भव्य आयोजना भयो।
आदरणीय कवि र समाजमा साहित्यको सञ्चार भर्ने एउटा विद्वत व्यक्तित्व मोहन दुवाल सरको
75औँ
75औँ जन्मदिवसको उपलक्ष्यमा, जन्म उत्सवको उपलक्ष्यमा नेपाल टेलिभिजनका कार्यक्रम चौतारीका तर्फबाट हेर्नुहोला। मोहन दुवाल सर, यहाँलाई हार्दिक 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 हामी बधाई दिन चाहन्छौँ। अब
हामी आफ्नै बाटोमा फर्कौँ, कविता सुनौँ।
हजुरको कविता, कविता त पढ्नै पर्छ, सुन्नै पर्छ।
अलिकति कविता किन लेख्ने त, यस्तो यो बालबालिकाका कुरा गर्ने, मानवाधिकारका कुरा गर्ने मान्छेले।
म पछि यो बारेमा जिज्ञासा राख्नेछु, तर कविता त हामीले सुन्नै पर्छ।
हजुर, अवश्य अवश्य,
त्यसपछि हामीले कवि व्यथित, आहा, केदारमान व्यथित, आदरणीय दर्शकहरू, केदारमान व्यथित स्मृति ग्रन्थ डाक्टर भारद्वाज मित्रका तर्फबाट यो सम्पादित भएको, यो प्रकाशित भएको, यसका बारेमा पनि कुरा गर्नु छ, तर अहिले कविता
हजुर, अलिकति गरौँला, अलिकति गरौँला। अब कविताकै लागि नै जम्मा भएका हौँ हामी, होइन? म जब जब कविता पढ्न कतै मान्छेहरूले बोलाउँदछन्, त्यहाँ बडो खुसी साथ एउटा पङ्क्ति, एउटा फाँकी, एउटा कविता भन्ने गर्छु। धराका फुलका निम्ति कवि हो बुध वर्षमा, माटाका मूल्यका निम्ति कवि गर्दछ अर्चना, भोलिका भाग्यका निम्ति कवि भर्दछ सिर्जना, क्रान्तिका नादका निम्ति कवि गर्दछ गर्जना। त्यो कवि बन्न त प्रयत्न मात्रै गरिएको हो, कवि बन्न सकियो सकिएन, तर मेरो कविप्रतिको सम्मान हो यो कविप्रतिको सम्मान हो यो मेरो पहिला।
प्रयत्न मात्रै गरिएको। अझ
मैले अहिले चाहिँ एउटा नयाँ कविता सुनाउन मन लाग्यो, त्यो चाहिँ पूजामा म रमाउँछु।
कृपया।
म दुवैमा लेख्ने गर्दछु, वार्णिक छन्दमा पनि लेख्ने गर्छु र यो मुक्त छन्दमा अर्थात् गद्य कविता पनि लेख्ने गर्दछु। त्यसमध्ये मैले अहिले यो चाहिँ वार्णिक छन्दमा यो अनुष्टुपमा सुनाउन खोजेँ। धराका प्रेममा फुल फुलाउने प्रयासमा, धरामा ज्ञानका मूल फुटाउने प्रयासमा, धरामा ध्यानका धाम बनाउने विमोहमा, धरामा शान्तिका बाग लगाउने प्रमोदमा, बनाऊ एउटा महामान्छे धराको यशबिन्दुमा, गीतमा प्रीतमा रम्ने सङ्गीत मित सिन्धुमा, गीतमा प्रीतमा रम्ने सङ्गीत मित सिन्धुमा, ज्ञान गङ्गा बहाएर छरौँ है स्निग्ध कामना, कीर्तिका साथमा आज म भेट्छु यस धाममा। त्यसैले क्रान्तिका बातका साथ यही धरामा रमाउँछु, क्रान्तिका बातका साथ यही धरामा रमाउँछु, परिवर्तनका लागि ऊर्ध्व यात्रा समाउँछु, जनका मनका साथ, जनका मनका साथ नियात्रामा जमाउँछु, सधैँ मानस पूजामा साथमा म रमाउँछु।
क्या मिठो,
अन्तिम यो कविता, सङ्गच्छध्वं सम्वदध्वं यिनै भाव समाउँदै, सङ्गच्छध्वं सम्वदध्वं यिनै भाव समाउँदै, सर्वे भवन्तु सुखिन यही चाहमा रमाउँदै, शुभ भाव शुभाकाङ्क्षा अर्पन्छु मित्रमा अझै, ज्ञानको शान्तिको यात्रा प्रेमका साथमा सधैँ, शान्तिको ज्ञानको यात्रा प्रेमका साथमा सधैँ।
असाध्य मिठो।
हजुर, एउटा यो हर्षलाई लेखिएको।
यो छन्द हराउन लागेको बेला छन्दलाई पनि जोगाइराख्ने कवि डाक्टर भारद्वाज मित्र, जसले यहाँनिर म निवेदन गरिहालौँ, मित्रका कविताहरू, भारद्वाज मित्रका कविताहरू सुललित कविता छन्, यसभित्र पठनीय कविताहरू छन्, तर फुर्सतिलो हुनुपर्छ व्यक्ति कविता पढ्नको लागि, ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यहाँ केही गद्य कविताहरू, केही पद्य कविताहरू, मित्रका कविताहरू, भारद्वाज मित्र। अब उहाँको अर्को चह चह भारद्वाज मित्रको अघि भन्नुभयो, उषाकालीन अवस्थाका यी हाम्रा बालबालिकाहरू, कस्तो राम्रो शब्द हो। जब बिहानी पखको सूर्योदय हुन्छ, त्यो कलिलो घाम कति स्पर्शीय हुन्छ, कति प्यारो हुन्छ, कति मायालु स्वभावको हुन्छ त्यो प्रकृति, त्यही प्रकृतिसँग रमाउने हाम्रा बालबालिकाहरूका बारेमा लेखिएको यो पुस्तक। अब अहिले जमाना धेरै फरक भइसकेको छ।
हजुर।
हामी अलिकति प्रौढ अवस्थाको, अझ भन्ने हो भने अलि वृद्ध त भन्नु भएन, तर प्रौढै पनि पाको उमेरको भन्नु पर्ला। उमेरका व्यक्तिहरूको लागि साहित्य, जस्तो हजुरले लेख्नुभयो पद्य कविता,
हजुर।
कतिको पाच्य होला जस्तो लाग्छ, कतिको समाजमा यसले प्रभाव पार्ला जस्तो छ, अहिलेका युवाहरू अलिकति फरक ढाँचामा गएका हुन् कि कस्तो हो लाग्छ?
त्यही भएर मैले अघि अलिकति चर्चा गरेँ, यहाँले असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रा कुनै पनि रचनाहरू, हाम्रा कुनै पनि त्यो विचार चिन्तनदेखि लिएर हाम्रा उत्पादनहरू यदि युग सापेक्ष भएनन् भने ती टिक्दैनन्। The survival the fittest भन्ने एउटा जुन सिद्धान्त हो त्यही लागु हुँदो रहेछ हरेक क्षेत्रमा।
हजुर हजुर,
हरेक क्षेत्रमा त्यो चाहिँ जुन सर्भाइभ गर्न सक्छ नि, समाजसँग सुपाच्य हुनसक्छ, समाजले ग्रहणशीलता हुन्छ, ग्रहणीय हुन्छ, त्यो मात्रै टिक्दो रहेछ। त्यसले गर्दा यहाँले उठाउनु भएको कुरा असाध्यै राम्रो हो। अनि मैले यो महाकाव्य सोचसम्म पुग्दाखेरि पनि गीति महाकाव्यतिर लाग्नुको कारण त्यो हो। आम रूपमा त गीत मान्छेले मन पराउँछ, मान्छेहरूको त्यो धड्कनसँग जनजनको आफ्ना संस्कृति, आफ्ना प्रकृति, आफ्ना व्यवहारसँग मिलेर गीतहरू आउने गर्दछन्। अझै हाम्रो चाहिँ अहिले भर्खरै जोशी सरले भन्नुभएको जस्तो समस्या के भइसक्यो भने हाम्रा युवाहरूले हाम्रा गीत कति बुझिरहेका छन् र बाह्य संस्कृतिको प्रभावले हाम्रा युवाहरूलाई कसरी एउटा लगिरहेको छ, गाँजिरहेको छ। फेरि अर्को यहाँले उठाउनु भएको सन्दर्भसँग जोड्न पर्ने अर्को पनि प्रसङ्ग छ, जो अब यो इन्टरनेटको प्रयोग, यो एआईको तहसम्म पुगेर आज विश्वमा एक प्रकारले मानवीय सिर्जनालाई चुनौती दिइरहेको बेलामा साहित्य अब विश्व साहित्य बन्न पर्ने, मान्छे विश्व मानव बन्न पर्ने, गाउँ विश्व, यो हाम्रो समाज विश्वग्राममा अनुदित भइरहेको यो सन्दर्भमा चाहिँ अब हामीले हाम्रा सिर्जनाहरूलाई पनि त्यही ढङ्गले सोचेनौँ भने ती कालजयी हुँदैनन्। त्यसले गर्दा बढीभन्दा बढी हामीले समाजले पचाउने कुराहरू, समाजले खोजेका कुराहरूलाई त्यहाँ आफ्ना भाव र सोचलाई परिष्कारपूर्ण ढङ्गले मिसाउँदै दिन सक्नुपर्छ होला। जुन कुराले राष्ट्र राष्ट्रियतालाई पनि समातोस्, समाजको उन्नयनका कुरालाई पनि समातोस्, तर ग्रहणयोग्य चाहिँ बनोस्।
साह्रै मिठो,
एकदम सही कुरा यहाँले उठाउनु भयो।
खँदिलो विचार, पाको विचार।
हजुर, मलाई त्यस्तो लाग्छ साहित्यमा।
हजुर धन्यवाद। अब यहाँ जिज्ञासै जिज्ञासा छन्।
हजुर, अवश्य
मलाई के लाग्छ भने यो चौतारी जिज्ञासाको पनि चौतारी हो।
अवश्य पनि, अवश्य पनि।
हामी सोध्छौँ, प्रश्न गरिरहन्छौँ, हामी ज्ञान प्राप्त गरिरहन्छौँ, विद्वान व्यक्तिहरूसँगको सामिप्यता भइरहोस् भन्ने चाहन्छौँ। कवि व्यथित, यहाँले स्मृति ग्रन्थ तयार पार्नुभयो। कतिजना लेखकहरूले आदरणीय व्यक्ति कवि व्यथितका बारेमा लेख्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
एउटा प्रश्न, कवि व्यथितसँग यहाँको सामिप्यता कहिले भयो, कसरी भयो, कस्तो हुनुहुन्थ्यो? अरूको शब्दमा होइन, डाक्टर भारद्वाज मित्रको शब्दमा हामी सुन्न चाहन्छौँ।
कवि व्यथित एउटा अत्यन्तै त्यो भावनाको उत्कर्षमा पुगेर आफू व्यक्ति न सक्ने त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई यही रङ्गको हुनुहुन्थ्यो भनेर भन्नु पर्ने जरुरी छैन। राजनीतिक रूपमा उहाँ हिजो स्वतन्त्रताको पक्षमा काम गर्नुभयो 97 सालदेखि नै, त्यति बेला हामीलाई थाहा छैन। त्यहाँदेखि आउनुभयो र लामो समय लगभग उहाँ जिउँदो शहीद पनि हो, जेल पनि पर्नुभयो। त्यसै गरी कवि व्यथित सँगसँगै अरू धेरै योद्धाहरू कतिपय चाहिँ अब मारिए पनि, र त्यो अभियानसँग पनि जोडिएको मान्छे पछि गएर राजनीतिक रूपमा भन्दाखेरि 7 सालमा भारतबाट बीपी कृष्णप्रसाद भट्टराईलाई लुकाएर काठमाडौँ उपत्यकाभित्र छिराउँदा एउटा राँगो व्यापारीको रूप धारण गरेर उहाँले पैदल लिएर आउनुभएको थियो। र यहाँ त्यो मङ्सिरको महिना थियो, त्यो 2-3 महिना आन्दोलन अगाडि बढ्यो र फागुनमा गएर नेपालमा प्रजातन्त्र प्राप्ति पनि भयो। अनि त्यसरी उहाँ राजनीतिक रूपमा पनि क्रियाशील हुनुहुन्थ्यो, तर त्यो संवेदनशील व्यक्तित्व हुनाले साहित्यमा उहाँ बढी रम्नुभयो र उहाँले पछि त साहित्य चाहिँ भोजनालय हो, राजनीति शौचालय हो भनिदिनु भयो।
मैले यही कुरा जोड्न खोजेँ हजुरसँग। राजनीति त शौचालय हो,
शौचालय हो भन्नुभयो पछि। हुन पनि उहाँको जीवन र उहाँले माया गरेको राजनीतिक दलसँगको सम्बन्धको दृष्टि पनि त्यस्तै त्यस्तै बन्न पुग्यो पछि। फेरि फर्केर उहाँ, अब मेरो सामिप्यताको कुरो छोडेर म अलि छोटकरीमा आएँ है समग्रतातिर, म त्यो सामिप्यताको कुरा पनि थोरै गरौँला। उहाँले पछि काठमाडौँबाट बहुदल प्राप्ति फेरि पुनर्प्राप्ति भइसकेपछि निर्वाचनमा भट्टराईजी उठ्नुभयो। भट्टराईजीलाई भित्रबाट के के समस्या त्यो आफ्नै ठाउँमा छुट्टै छ, तर पनि भट्टराईजी चुनावमा उठ्नुभयो। अनि व्यथितजीले गएर चाबेलको एउटा कार्यक्रममा भाषण गर्न उभिनुभयो। म पनि त्यहाँ श्रोता मध्येमा एउटा थिएँ, किनभने म त माया गर्थेँ उहाँलाई। अनि त्यहाँबाट आउँदै गर्दाखेरि बाटैमा त्यो मञ्चबाट निस्किने बित्तिकै कविज्यू शौचालयमा फेरि पसियो नि त भनेर भने मैले त प्रश्न गरेँ।
प्रश्न गर्नुभयो।
अनि कहिलेकाहीँ शौचालयमा पनि जानुपर्छ, तर मेरो भावना जहाँको तहीँ छ भन्नुभयो। उहाँले दिएको जवाफै यही हो, राजनीति शौचालय नै हो, तर शौचालय गइन्छ कहिलेकाहीँ। यो भट्टराईजीको जुन मेरो प्रेम हो, त्यो प्रेमले मलाई फेरि तानेर शौचालयमा छिराएको मात्रै हो, मेरो विचार जहाँको तहीँ छ भन्नुभयो। यस्तो प्रकारको मान्छे त्यो भावावेशमा आएर, उहाँका जम्मै जसो निर्णयहरू भावावेशमा आएर हुने गर्दथे। उहाँ अत्यन्तै त्यो बडो गहिरो ढङ्गले कुनै चिन्तनमा चाहिँ तत्काल प्रवेश गरिहाल्ने र नै त्यहाँ चाहिँ त्यसको गहिराइमा पुगेर निर्णय दिइहाल्ने त्यस्तो प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो मैले पाउँदा। मेरो सङ्गत कसरी भयो भने बडो रमाइलो छ। सुनकोशी साहित्य प्रतिष्ठानको आँगन मैले अघि नै यहाँलाई निवेदन गरेँ कि सुनकोशी साहित्य प्रतिष्ठान गठन हुनुमा पनि म 2034 सालतिरदेखि साहित्यमा संलग्न भएको मान्छे।
हजुर
2034 सालमा पहिलो मेरो कविता मेरै सम्पादनमा निस्किएको अरणीको भन्ने पत्रिकामा छापियो। पहिलो कविता आफ्नै सम्पादनमा निस्किएको पत्रिकामा छापियो। त्यति बेलाका चन्द्रबहादुर खड्का, दोलखबहादुर गुरुङ लगायतका साथीहरू हुनुहुन्थ्यो, जिल्ला शिक्षा समितिले निकालेको थियो
हजुर।
त्यो। पत्रिकाको यात्रा पछाडि अलिकति ढिलो गतिमा म साहित्यमा संलग्न भएँ। सँगसँगै मेरो सामाजिक सांस्कृतिक अरू गतिविधिहरूले गर्दाखेरि साहित्यमा म त्यसरी संलग्न हुन सकिनँ। तर 2005
यसको बारेमा त बेग्लै मैले कृष्ण भारद्वाज मित्र डाक्टर साहबको जुन सामाजिक व्यक्तित्व छ नि, मैले यसमा आउन चाहेको छैन, किनभने धेरै कुराहरू छन्।
अर्को छन्, त्यो अर्को पटक कुरा गरौँला। यो साहित्यमा चाहिँ मलाई कृष्णप्रसाद पराजुलीले तानेर ल्याउनु भयो। 2050 सालमा सुनकोशी साहित्य प्रतिष्ठानमा म पराजुली सरको साथै बस्ने अवसर पाएँ। मेरो लागि ठुलो गौरवको कुरा हो त्यो। त्यो हुनुमा नि के थियो भने मैले 40 सालदेखि सिन्धु मिलन केन्द्र भन्ने एउटा संस्था खोलेर त्यसको नेतृत्व गर्दै आएको थिएँ र सिन्धुवासीहरूलाई सघाउने खालको त्यसको काम हुन्थ्यो। त्यसले साहित्यिक गतिविधि पनि गर्दथ्यो। त्यो एउटा जिल्लावासीहरूको काठमाडौँमा रहनेहरूको माझमा गतिविधि गर्दै गरेको अवस्था देख्दा काभ्रेबाट मोहन दुवाल र सिन्धुबाट म दुईजना भएर पराजुली सरको त्यो अभियानलाई झ्याप्प साथ दियौँ। एउटा पुस्तक पूर्व एक नम्बर पुस्तक लेख्नु भएको थियो उहाँले, त्यो पुस्तक प्रकाशन गऱ्यौँ, अर्थ सञ्चय गऱ्यौँ र लगभग 80-84 हजार जति रुपियाँ हामी उठाइदियौँ मोहन दुवाल सरले र मैले भएर दुई जिल्लाबाट।
धन्यवाद सर,
त्यसको आधारमा त्यो पुस्तक प्रकाशन भयो र त्यही बिक्री गरेर सुनकोशी सुरु भयो। बडो गजबको छ त्यो पनि हेर्नु।
धन्यवाद सर। यो बारेमा पनि चर्चा हामी कुनै बेला गर्नेछौँ। यहाँले बोक्नुभएका किताब कृपया मैले पाउन सक्छु र कविता चाहिँ फेरि तयार पार्नुहोला।
अवश्य पनि मैले
हाम्रो लगभग लगभग हिँड्ने बेला भइसकेको छ।
कविता रहन्छन्। मैले यहाँ यो चाहिँ यो एउटा बिहानी, यसमा मेरो संस्कृति सम्बन्धी लामो लेख छ, मैले यो टक्राएँ।
आऊ
प्रगतिशील लेखक सङ्घ सिन्धुपाल्चोकले निकालेको, त्यसमा मेरो पनि संलग्नता।
बिहानी ए यसमा प्रगतिले
प्रगतिशील लेखक सङ्घ सिन्धुपाल्चोकको पत्रिका।
सिन्धुपाल्चोकको यसमा धन्यवाद।
हजुर, यो चाहिँ अर्को म आज काम गरिरहेको, म प्रगतिशील लेखक सङ्घको केन्द्रीय कोषाध्यक्षको रूपमा क्रियाशील छु।
अनि
त्यसले निकाल्ने यो 31औँ अङ्क प्रलय मैले यो टक्राएँ यहाँलाई।
प्रलेस।
हजुर हजुर, प्रगतिशील लेखक सङ्घलाई छोटकरीमा प्रलेस भन्ने।
प्रलेस। हो, प्रलेस। हजुर यसको कोषाध्यक्ष हुनुहुन्छ।
हजुर, कोषाध्यक्ष छु।
साहित्यका गतिविधिहरू यसरी अगाडि आइराखेका छन् समाजमा आदरणीय दर्शकहरू। यसै गरी अब
अब अर्को मैले अनुवाद पनि गरेको थिएँ, अनुवादमा पनि म रमाउँछु।
हजुर।
यो विश्वप्रसिद्ध एउटा चाहिँ महाकाव्य उपन्यास सिंह सेनापति, महापण्डित राहुल साङ्कृत्यायनको सिंह सेनापतिलाई मैले अनुवाद गरेका थिएँ। यो अत्यन्तै लोकप्रिय भएर बिकेको छ। मैले यो मेरो आफ्नो अनुवादित कृति, यसपछि मलाई प्रकाशकहरूले अनुवादमा ज्यादै अनुरोध गरेका छन्।
आहा, अनुवादित, अनुवादित कृति पढ्नुहोला, पढ्नुहोला आदरणीय दर्शकहरू, समय खेर नफाल्नुहोला।
हजुर
यस्ता अनमोल कृतिहरू हामीले खोजी खोजी पढ्नुपर्छ। समय छोटो छ, जिन्दगीमा गर्नुपर्ने कर्महरू धेरै छन् भन्नुहुन्छ विद्वान व्यक्तित्व आदरणीय डाक्टर भारद्वाज मित्र। अब एउटा कविता कृपया, समय जान लागिसक्यो बड्डौ,
हजुर, समय त जान लागिसक्यो।
कृपया।
सम्पादित होस्, अलिकति बिचबिचमा लामो भएको रहेछ भने म बालबालिकाका कुरा गऱ्यौँ अघि, हामी बालबालिकाकै लागि माया गरेर लेखिएको एउटा गीत सुनाउँछु म तपाईँलाई।
कृपया।
यो जब जब म हजारौँ बालबालिकाको माझमा पुग्छु, उहाँहरूसँग बोल्नुपर्ने हुन्छ, बालबालिकालाई भाषण मन पर्दैन, अनि भाइ बहिनी हो म त गीत गाउँछु है भनेर भन्दा खुसी हुनुहुन्छ उहाँहरू, र म यही गीत सुनाउने गर्छु ठाउँ ठाउँमा। साना साना बहिनीहरू, साना साना भाइहरू, धरतीका मूलहरू, कोपिला र फुलहरू, तिम्रो भाका छोपी मलाई गाउन मन लाग्छ, तिम्रो भाका छोपी मलाई गाउन मन लाग्छ, लुका मारी खेल्न त्यतै आउन मन लाग्छ, तिमी जस्तै बनी मलाई हाँस्न मन लाग्छ, तिमी जस्तै बनी मलाई हाँस्न मन लाग्छ, हाँसी हाँसी तिम्रो माया साँच्न मन लाग्छ, हाँसी हाँसी तिम्रो माया साँच्न मन लाग्छ, तिम्रो हात समय समय नाच्न मन लाग्छ, तिम्रो हात समय समय नाच्न मन लाग्छ, तिम्रो उमेर पैँचो गरी बाँच्न मन लाग्छ। भाइ बहिनी हो, तिम्रो उमेर पैँचो गरी बाँच्न मन लाग्छ। यो बाल साहित्य होइन, बालबालिकाप्रति गरिएको मायाले ओतप्रोत भएर लेखिएको गीत हो यो।
धेरै मिठो मायाले हो। हामीले धेरै कुरा सोध्न बाँकी छ। म एउटा जिज्ञासा हो यो।
हजुर, प्लिज।
हुन त यो प्रश्न गर्दाखेरि अहिलेका युवाहरूलाई पच्छ अथवा पच्दैन त्यो थाहा छैन मलाई पनि, तर नेपालमा लोकतन्त्र स्थापनाको लागि डाक्टर भारद्वाज मित्र जस्ता व्यक्तिहरूले साहित्यिक धारबाट, मानवीयताको चेतनाबाट धेरै कुर्बानी गर्यौँ। 62-63को जनआन्दोलनमा त मलाई गर्वका साथ भन्न मन लाग्छ कि हामी एउटै मञ्चमा थियौँ, सडकमा थियौँ, दुःख पनि पाएका थियौँ।
थियो।
ती दिनहरू सम्झन्छु, तर अहिले ती दिनहरू सम्झँदाखेरि यिनीहरू मूर्ख रहेछन् भन्ने पनि आउन सक्ला भन्ने चिन्तामा पनि छु। यहाँले धेरै कर्म गर्नुभयो 62-63को जनआन्दोलनमा, कस्तो लाग्छ त्यो आन्दोलन र कवि कलाकारहरूको भूमिका?
को भूमिका, यो भूमिकाको सन्दर्भमा कुरा गर्दा हामी अलि अगाडि पनि जानुपर्ने हुन्छ। नेपालमा लोकतन्त्रको पुनर्स्थापना जुन हामीले गऱ्यौँ 46-47को आन्दोलनमा, त्यो बेलामा पनि साहित्यको कम महत्त्व थिएन। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर गाउने हामी नै थियौँ। मेची महाकाली त्यो बेलामा गीतबाट कविताबाट जागृत गराएकै हो। त्यही जागरणको प्रतिफलले यो देशमा निरङ्कुशता ढलेको हो। र अझ यहाँले भनिहाल्नुभयो 62-63को चाहिँ आन्दोलनमा त देशमा यस्तो अवस्था आएको थियो, त्यहाँ तपाईँ हाम्रा एउटा दुईवटा चाहिँ पङ्क्तिहरूले, कविताका पङ्क्तिहरूले मान्छेहरू जुरुक्क जुरुक्क उठ्ने गर्दथे। र त्यसको प्राप्तिस्वरूप यो युगको ऐजेरूको रूपमा रहेको राजतन्त्र जस्तो, त्यस पनि नेपालको जो गोत्र हत्यादेखि अनेकौँ अपराध कर्ममा संलग्न भएको त्यो घिनलाग्दो अवस्थाको राजतन्त्र थियो, त्यही ढाल्नलाई पनि निकै गाह्रो भयो। तर साहित्यले त्यहाँ महत्त्वपूर्ण योगदान दिएको थियो। म सम्झिरहेको छु, यहाँ हामीहरू एउटै मञ्चमा थियौँ, गाइरहेका थियौँ, जनतालाई सचेत गरिरहेका थियौँ। तर अहिले त्यही सचेतताको ठिक प्रयोग गर्न हामीले परिशीलन गर्न नसक्दाखेरि, त्यसबाट प्राप्तिको फल जनताको भाग भागमा राम्रोसँग पुर्याउन नसक्दाखेरि अथवा अस्थिर राजनीतिले गर्दाखेरि अहिले जनतालाई चेतना दिन साहित्य चाहिएन। अहिले IT भए पुग्यो। अहिले हाम्रा कमी कमजोरीहरूलाई यसरी उरालियो, यसरी उरालियो, त्यो गोएबल शैलीमा प्रचार गरियो, यो एल्गोरिदम भनेर भन्छ यसलाई एउटा अङ्ग्रेजी भाषामा। त्यस्तो प्रकारको स्थितिले हाम्रो त्यत्रो सारा मेहनतले ल्याएको यो लोकतन्त्र चाहिँ धराशायी भएको एउटा अनुभूति भएको छ। तर सत्य सत्य रहन्छ, यो धराशायी हुँदैन, हुँदैन, एक दिन फेरि अगाडि आउँछ।
हुँदैन। धन्यवाद। विद्वान व्यक्ति डाक्टर भारद्वाज मित्रलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई समय दिनुभयो, विचार दिनुभयो, कविता सुनाउनुभयो, बालबालिकाका प्रति निकै आदर, निकै माया दर्शाउनु भयो। धेरै धेरै धन्यवाद छ।
अब यो चौतारीमा बसेर साँच्चै गीत गाउन मन थियो, देउडा पनि सुन्न र गाउन मन थियो होला, देशभरिका चाहिँ भाकाहरू गुन्जाउन मन थियो, तर के गर्ने, समयले परिस्थितिले साथ दिएन।
आहा, कुनै बेला
कुनै बेला
पक्कै पनि जुराउनेछौँ यो समय।
पक्का पनि त्यो आशा गरौँ, आशा गरौँ।
यहाँका प्रति आभार व्यक्त गर्न चाहन्छौँ। कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला। आदरणीय डाक्टर भारद्वाज मित्रज्यू, सम्झिराख्या बड्डौ फेरि, सम्झिराख्यौ फेरि। निर्धारित कार्यक्रम यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।